नेपालगञ्ज रंगशालामा आठौं राष्ट्रिय खेलकुदलाई लक्षित गरेर बरमुडा घाँस सहितको उत्कृष्ट फुटबल मैदान बनाइएको छ। यो मैदानमा फुटबलका केही खेलहरू पनि सञ्चालन भए। नेपालगञ्ज र आसपासका खेलाडी अब स्तरीय मैदानमा खेल्न पाउने आशामा उत्साहित थिए, तर 2 महिना बितिसक्दा पनि मैदान खुला नभएपछि उनीहरू निराश बनेका छन्। घर छेउमै हरियो घाँसे मैदान बनिसक्दा पनि नेपालगञ्जका खेलाडी धुले मैदानमा प्रतियोगिता खेल्न बाध्य छन्।
यत्रो करोडौँ लगानी भएर एउटा फुटबल मैदान बनेको छ, बरमुडा घाँस सहितको 40 लाख रुपियाँ त बरमुडा घाँसमा लागेको भनेर हामीले थाहा पाए अनुसार हो। तर अब त्यो फुटबल मैदान गेम सकिसकेपछि पनि हामीले चाहिँ यो एन्फाले जुन जिल्ला लिग खेलायो त्यसमा हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। केटाहरू जुन अहिले खेलिराख्नु भएको छ, यस्तो यो धुलामे मैदान छ, कुनै चाहिँ ऊ छैन, चोटपटक लाग्न सक्छ। त्यो चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ माग गर्दाखेरि पनि हामीले चाहिँ 6-7 दिनको लागि पनि प्राप्त गर्न सकेनौँ।
मैदान निर्माण भएपछि प्रतियोगिता सञ्चालन गर्न सहज हुने र पश्चिम नेपालको फुटबलको स्तर माथि उठ्ने विश्वास गरिएको छ। तर खेल्यो भने बिग्रिन्छ भनेर मैदान खुल्ला नगरिएको खेलाडीको गुनासो छ।
रङशालामा त्यस्तो राम्रो ग्राउन्ड हुँदाखेरि पनि हामी प्लेयरहरू खेल्न पाएको छैन है। अब आठौँ पनि सकिसक्यो, अब हामी नखेले को खेल्ने होइन। अब खेलकुद परिषदले बुझ्नुपर्ने कुरा हो। हाम्रो फुटबल सङ्घलाई ग्राउन्डको अभाव छ, ग्राउन्ड माग्दाखेरि पनि दिन सकेन। हामी एकदमै निराश छौँ।
त्यो बेलामा खेलाडी सम्बन्धित निकायबाट खेलाडीहरूलाई ठुलो ठुलो सपना पनि बाँटियो। अब तपाईँहरूले मेसी र रोनाल्डोले खेल्ने घाँसमा खेल्न पाउनुहुन्छ भन्ने थुप्रै कार्यक्रमहरूमा उहाँले घोषणा गर्नुभयो। आज आठौँ राष्ट्रिय सम्पन्न भएको कति दिन भइसक्यो, अहिलेसम्म खेलाडीहरूले त्यहाँ प्रवेश गर्न पाएको छैनन्, खेल्न पाएको छैनन्।
यस विषयमा खेल पदाधिकारीको भनाइ भने फरक छ। रंगशाला निर्माण भए पनि अझ पनि केही काम बाँकी नै छ। आठौं राष्ट्रिय खेलकुदका लागि जबरजस्ती मैदान सञ्चालन गरियो, तर निर्माण कम्पनीको म्याद भने असार मसान्तसम्म छ। प्राविधिकले सम्पूर्ण परीक्षण सकेपछि प्रदेश 5 खेलकुद विकास समितिलाई यो मैदान हस्तान्तरण गर्नेछ। त्यसपछि स्थानीय खेलाडीले पनि रंगशालाको उपभोग गर्न पाउनेछन्।
निर्माण कम्पनीले असाढ मसान्तसम्म यो काम सक्ने भन्ने भएको हुनाले उसले आफ्ना रहेका कामहरू, बाँकी रहेका कामहरू गरिरहेको छ र उसले हामीलाई पूर्णतया हस्तान्तरण नगरिसकेको अवस्थामा हामीले चाहिने निर्माण कम्पनीले काम गर्दा गर्दै हामीले न त हाम्रो आधिकारिक कार्यक्रम नै गर्न सक्छौँ, न बाह्य कार्यक्रम नै आयोजना गर्न दिन सक्छौँ।
बरमुडा घाँस लगाइएको फुटबल मैदानसँगै 10,000 दर्शक क्षमताको सुविधा सम्पन्न प्यारापिट समेत निर्माण गरिएको छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको प्रदेश 5 खेलकुद विकास समितिको स्वामित्वमा रहने यो मैदानमा फुटबल प्रतियोगिता अभ्याससँगै गैर खेलकुदका कार्यक्रम पनि सञ्चालन गर्न सकिनेछ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।